ल साथीहरू नमस्कार, गुड इभिनिङ। को को साथीहरू जोडिनु भएको छ कमेन्ट गर्नुहोस् त। सुरु गरौँ है। ल, कार्यालयको बारेमा, अफिसको बारेमा हामी यसको परिचयको खण्ड हैन, यसको महत्त्व, यसको विशेषता, यसका कार्यहरू र यसको टाइप्सहरू, प्रकारहरूको बारेमा आजको सेसनमा हामी छलफल गर्छौँ है त साथीहरू। ल, अब कार्यालय भनेको के हो हैन, यसका विशेषताहरूको बारेमा जान्नुभन्दा पहिला अब कार्यालय भनेको साथीहरू धीरेन्द्रजी आइसक्नु भएको छ, गुड इभिनिङ सर भन्नुभएको छ। ल है त, ल कार्यालय भनेको फर्स्ट क्लास हो, आजदेखि फर्स्ट क्लास हो। के हो, सृष्टिका जी है त। ल, अब यो हामीले अफिसको बारेमा हामी आज छलफल गर्दैछौँ हैन। अब अफिस भन्ने बित्तिकै कार्यालय, नेपाली उसमा कार्यालय भन्छ भनेको कार्य प्लस आलय, दुईटा शब्द मिलेर कार्यालय बनेको छ। कार्य भनेको जस्तो काम हैन, एक्टिभिटिजहरू, के भन्ने अब त्यसलाई टास्क, त्यसलाई हामी कार्य भन्छौँ। भने आलय भनेको चाहिँ स्थान हैन, जुन प्लेस भनौँ न, अब जुन काम गर्ने ठाउँ, त्यसलाई हामीले आलय भन्छौँ। कार्यालय भनेको चाहिँ काम गर्ने ठाउँ हैन, भन्न खोजेको। त्यसो भए काम गर्ने ठाउँलाई कार्यालय भनिन्छ भनेर भन्दै गर्दाखेरि त्यसो भए गहुँ काट्ने काममा एउटा श्रमिक किसान काम गर्छ भने त्यसलाई कार्यालय भन्ने त भन्ने क्वेसन आउन सक्छ। होइन, कार्यालय हुनको लागि काम गर्ने ठाउँलाई कार्यालय भनिँदैन, जहाँ चाहिँ विधि विधान हैन, समयदेखि लिएर हरेक कुराको के भन्ने एक्टिभिटिजहरू त्यहाँ इन्भल्भ हुन्छ। अब कार्यालय भन्ने बित्तिकै किसानलाई आफ्नो खेतीपाती गर्नलाई, गहुँ काट्नलाई अथवा धान काट्नलाई उसलाई जति बेला पनि उसको मन्जुरीमा, उसको इच्छामा ऊ त्यहाँ पुग्न सक्छ हैन। त्यहाँ उसलाई केही रुल्स एन्ड रेगुलेसनहरू केही लाग्दैन भने अब कार्यालय भनेपछि त त्यहाँ एउटा निश्चित फ्रेमवर्क होला, त्यहाँ यतिदेखि यति बजेसम्म अथवा 10 to 5 अथवा 10 to 4 काम गर्नुपर्छ भन्नेला हैन। त्यहाँ काम गर्ने पद्धति, त्यहाँ काम गर्ने जुन मेकानिजम, त्यहाँ काम गर्ने जुन तौर तरिकाहरू, अफिसको जुन एउटा डिसिजन छ त्यसमा आधारित भएर काम गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि कार्य प्लस आलय भन्दैमा, काम गर्ने स्थान भन्दैमा त्यसैलाई कार्यालय भनिँदैन रहेछ साथीहरू। यो कन्सेप्चुअल कुराहरू चाहिँ अलि हामी एकदम क्लियर हुनुपर्छ है साथीहरू। कन्सेप्चुअल कुरा क्लियर भइसकेपछि बल्ल हामी अन्य फर्दर स्टडी गर्नलाई हामीलाई सहज हुन्छ। त्यस भएकोले गर्दाखेरि मैले भन्दाखेरि कार्यालय अफिस भनेको कार्य प्लस आलय, कार्य भनेको काम, टास्क हैन, एक्टिभिटिज के हो त्यसलाई कार्यालय भनिन्छ। भनेपछि आलय भनेको चाहिँ त्यो स्थान, ठाउँ हैन, त्यो एक्टिभिटिजहरू गर्ने जुन एउटा स्पेसलाई हामीले आलय भन्छौँ। भनेपछि कार्यालय भनेको चाहिँ काम गर्ने स्थान त हो, तर त्यहाँ निश्चित विधि विधान हैन, नीति, समयका व्यवस्थापनका कुराहरू सम्मिलित हुन्छन्। भनेको मतलब कार्यालय भनेपछि कुनै पेसा भनौँ न, काम गर्ने जुन कृषकलाई त्यो के अरे जग्गामा गएर धान काट्दैछ अर्थात् गहुँ काट्दैछ भने त्यसलाई कार्यालय भनिँदैन। कार्यालय हुनको लागि नीति, नियम, विधि विधान हैन, समय यावत कुराहरूको सम्मिलित भएको हुनुपर्छ। त्यसैलाई हामीले कार्यालय भनेर बुझ्न सक्छौँ। यति अब यसको सिम्पल है साथीहरू, सिम्पल यो यसको अर्थ मैले यहाँलाई कोट गरिसकेपछि अब कार्यालयलाई दुईटा कन्सेप्टबाट हामीले बुझ्नु जरुरी हुन्छ है। कार्यालयलाई दुईटा कन्सेप्ट, एउटा आधुनिक, अर्को परम्परागत। परम्परागत धारणा, ट्रेडिसनल कन्सेप्ट, परम्परागत धारणा र अर्को आधुनिक धारणा। यहाँलाई मात्र मैले कन्सेप्चुअल कुराहरू क्लियर गर्न मात्रै खोज्दैछु है। यस्तो अब त के पढ्नु भन्ने यहाँहरूलाई लाग्छ भने साथीहरू तपाईँहरू विभिन्न सेक्टरबाट आउनु भएको होला होइन, कोही भनौँ न साइन्स, कोही आर्ट्स, कोही अब अन्य सेक्टरबाट आउनु भएको होला, कोही अब म्यानेजमेन्ट फिल्डबाट आउनु भएको साथीहरूलाई अलिक सहज होला होइन। तर मैले साना साना कुराहरूलाई पनि यो कन्सेप्चुअल कुराहरू चाहिँ अलिक क्लियर भइयो भने हामी जस्तै तरिकाले पनि क्वेसनलाई घुमाएर दियो भने पनि हामीले त्यसको एन्सर गर्न सक्छौँ भनेर मैले साना साना कुराहरूलाई यसको अर्थसहित बुझाउने प्रयास गर्छु है त। अब मोडर्न कन्सेप्ट दुईटा एङ्गलबाट हामीले कार्यालयलाई बुझ्न सक्छौँ साथीहरू है। परम्परागत धारणा भन्छ है। ट्रेडिसनल कन्सेप्टले के भन्छ साथीहरू भन्दाखेरि कुनै पनि सङ्गठन एउटा निर्धारित उद्देश्य, एउटा त्यसको त्यो सङ्गठन स्थापना हुनु एउटा उसको केही उद्देश्य हुन्छ, कुनै लक्ष्य हुन्छ। हो यसरी निर्धारित भएको सङ्गठनको जुन लक्ष्य प्राप्तिका लागि अघि भने जस्तो हामीले प्रशासनिक क्रियाकलाप गर्ने जुन एउटा स्थान छ, प्रशासनिक क्रियाकलाप गर्ने होइन, यहाँ देखिन्छ नि है, प्रशासनिक क्रियाकलाप गर्ने स्थान। सिम्पली ट्रेडिसनल कन्सेप्टले के भन्दो रहेछ कार्यालयलाई भन्दाखेरि जहाँ प्रशासनिक क्रियाकलाप गर्ने स्थान तोकिएको हुन्छ त्यसैलाई नै कार्यालय भनिन्छ, ताकि सङ्गठनको निर्धारित उद्देश्य, सङ्गठनको निश्चित गरिएको उद्देश्य अर्थात् लक्ष्यहरू हासिल गर्नको लागि प्रशासनिक क्रियाकलापहरू गर्ने जुन एउटा स्थान छ, जुन एउटा ठाउँ छ, त्यसैलाई नै हामीले के भन्छौँ भन्दाखेरि कार्यालय भनिन्छ भनेर ट्रेडिसनल कन्सेप्टले भन्दो रहेछ। भनेपछि अब आधुनिक धारणा, मोडर्न कन्सेप्टले अहिले आएर के भन्छ त कार्यालयलाई? हो, काम गर्ने स्थान त हो, प्रशासनिक क्रियाकलाप गर्ने स्थान त हो, तर त्यहाँ काम पनि हुनुपर्छ भन्छ है। त्यहाँ के भन्दो रहेछ भन्दाखेरि एउटा सङ्गठन निश्चित उद्देश्य हासिल गर्ने स्थापना भएको हुन्छ, त्यो निर्धारित उद्देश्य हासिल गर्ने जुनसुकै ठाउँलाई पनि हामीले कार्यालय भन्दो रहेछौँ है। काम गर्ने जुनसुकै ठाउँलाई कार्यालय भनिन्छ भनेर यो मोडर्न कन्सेप्टले चाहिँ के भन्दो रहेछ भन्दाखेरि तपाईँ काम गर्नुहोस् होइन, आउटपुट देखाउनुहोस्, तपाईँ जहाँसुकै बसेर नि काम गर्ने एउटा ठाउँ, ताकि त्यसले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सङ्गठनले लिएको लक्ष्य होइन, सङ्गठनले लिएको जुन उद्देश्य हासिल गर्न चाहिँ यसले बाधा पार्नु भएन होइन। त्यो भएकोले गर्दाखेरि मोडर्न कन्सेप्टले के भन्दो रहेछ भन्दाखेरि काम गर्ने जुन ठाउँलाई कार्यालय भनिन्छ भनेपछि परम्परागत धारणाले प्रशासनिक क्रियाकलाप मात्रै गर्नुपर्छ है, प्रशासनिक क्रियाकलाप गर्ने जुन एउटा स्थान छ त्यसैलाई नै हामीले कार्यालय भन्छौँ भनेर हामीले दुईटा कन्सेप्टबाट हामीले कार्यालयलाई बुझ्यौँ साथीहरू है। सर के भन्नुभएको छ? सबैजना डिफ्रेन्ट फिल्डबाट हुनु भएको छ, कसैलाई यही शब्दहरू सिम्पल लाग्ला कि के पढाउनु भएको सरले भन्ने लाग्ला, कसैलाई यही शब्दहरू नयाँ अनुहार अर्थात् यो शब्दै सुन्नु भएको छैन होला, उहाँहरूलाई पनि हामीले टार्गेट गरेर भन्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि मैले सिम्पल सिम्पल तरिकाले यहाँहरूलाई बुझाउने प्रयत्न गर्छु। कन्सेप्चुअल कुरा क्लियर भयो भने बल्ल हामी अरू आउने कुराहरूमा हामी जान्न सक्छौँ। ल, मैले धेरै कुरा गरेको छुइनँ साथीहरू। कार्यालयलाई हामीले कार्य प्लस आलय, काम गर्ने स्थानलाई कार्यालय भनिँदो रहेछ। कार्यालयलाई परिभाषित गर्ने सन्दर्भमा दुईटा धारणा र अगाडि आएको रहेछ, एउटा परम्परागत धारणा हैन, एउटा आधुनिक धारणा। परम्परागत धारणाले के भन्दो रहेछ साथीहरू भन्दाखेरि सङ्गठनको लक्ष्य प्राप्तिका लागि प्रशासनिक क्रियाकलाप गर्ने जुन एउटा स्थान छ त्यसैलाई नै हामीले के भन्दो रहेछौँ भन्दाखेरि साथीहरू कार्यालय भनेर भन्दो रहेछौँ। र आधुनिक धारणा अनुसार चाहिँ कार्यालय भनेको के रहेछ भन्दाखेरि सङ्गठनको लक्ष्य उद्देश्य त हासिल हुनै पर्यो हैन, लक्ष्य उद्देश्य त प्राप्त गर्नै पर्यो, त्यसलाई एउटा निश्चित कार्य सम्पादन गर्ने एउटा जुनसुकै ठाउँ छ, जुनसुकै स्थान छ, त्यसैलाई नै हामीले के भन्दो रहेछौँ साथीहरू कार्यालय भनेर बुझ्न सक्छौँ है त साथीहरू। यति कन्सेप्चुअल कुराहरू क्लियर भइसकेपछि अब कार्यालयलाई हामी थोरै लेखौँ है त। कार्यालय भनेको अब यति नै लेखेर त हामीलाई इक्जाममा पुग्दैन हैन, केही कुराहरू त हामीले लेख्न सक्छौँ है त। हामी इक्जाम फोकस भएर पढ्नुपर्ने हुन्छ। अब कार्यालय भनेको के हो भन्ने सन्दर्भमा हामी थोरै लेखौँ है त साथीहरू। ल, अब कहिलेकाहीँ कुरा जस्तो हैन कार्यालयको अवधारणा स्पष्ट पार्दै भन्ने क्वेसन आउन सक्छ हैन, कार्यालयको परिचय दिँदै भन्ने के अरे क्वेसनहरू आउन सक्छ। हो यसरी ट्विस्ट गरेर पनि क्वेसनहरू जस्तो कार्यालयको परिचय दिँदै कार्यालयका कार्यहरू उल्लेख गर्नुहोस् अर्थात् कार्यालयको अवधारणा उल्लेख गर्दै कार्यालयका महत्त्व किन छ अर्थात् कार्यालयको परिभाषा दिँदै कार्यालय नेपालमा कार्यालय व्यवस्थापनमा देखिएका समस्याहरू के छन्, चुनौतीहरू के छन् भन्ने कुराहरू हामीलाई सोध्न सक्छ। त्यस भएकोले गर्दाखेरि अब कार्यालयको अवधारणा यही मितिदेखि यही जुन ऊदेखि के अरे डेटदेखि कार्यालयलाई चिनाउने अर्थात् कार्यालयलाई यसको विकासक्रम भएको हो भन्ने हामीलाई एक्ज्याक्ट यो थाहा अर्थात् भनौँ न नभएको सन्दर्भमा जस्तो कुनै अब भनौँ न ब्याङ्किङ इतिहासको सुरुवात भनेपछि यो मितिदेखि यो मितिसम्म यस्तो भयो, यो मितिदेखि यो मितिसम्म यस्तो भयो भनेर हामीले भन्न सक्छौँ। तर कार्यालयलाई चाहिँ यही मितिदेखि भन्ने कुरा भन्दा पनि जुन अब राज्यको उत्पत्तिसँगै कार्यालयको सुरुवात भएको पाइन्छ भनेर सुरुवात गर्ने के अवधारणा आयो भने के लेख्ने अरे भन्दाखेरि राज्यको उत्पत्ति सँगै कार्यालयको कुनै कहिले अब विकासक्रम भनेर अथवा कहिले यसको अवधारणा उल्लेख गर्नुहोस् भनेर आउन सक्छ नि त हैन। राज्यको उत्पत्ति सँगै कार्यालयको सुरुवात भएको पाइन्छ भनेर स्टार्ट गर्ने क्या, राज्यको उत्पत्तिसँगै कार्यालयको सुरुवात भएको पाइन्छ हैन भनेर स्टार्ट गर्ने। तपाईहरुले परिचय खण्ड आयो भने यसरी बुलेटमा चाहिँ नलेख्नुहोस् है, पछि मैले चाहिँ यहाँ मात्र तपाईहरुलाई सम्झिनलाई सजिलो होस्, पढ्नलाई सजिलो होस् भनेर मात्रै यहाँहरूलाई त्यो कुराहरू बताइरहेको छु। यहाँ के भन्नुभएको छ जितेन्द्रजीले, फिफ्थ लेभलको क्लास गर्न सक्छ। ल सुरुवाती चरणमा हामीले के भन्ने भन्दाखेरि राज्यको उत्पत्तिसँगै कार्यालयको सुरुवात भएको पाइन्छ भनेर फुल स्टप दिने। अनि त्यसपछि फेरि कुनै पनि सङ्गठनको निर्धारित लक्ष्य उद्देश्य हासिल गर्न हैन, सङ्गठन त स्थापना हुन्छ, त्यो सङ्गठन स्थापना हुनु भनेको उसको एउटा जुन लक्ष्य छ अर्थात् कुनै उद्देश्य छ, हो यसरी सङ्गठनको निर्धारित गरिएको सङ्गठनले लिएको हैन लक्ष्य उद्देश्यहरू हासिल गर्नका लागि हैन, हासिल गर्नको लागि सङ्गठनको केन्द्रबिन्दुमा है, यो भनेको सङ्गठनको केन्द्रबिन्दु भनेको सङ्गठनको एउटा मुहार हो। तपाईँ कुनै अर्गनाइजेसनमा भित्र छिर्दै गर्दाखेरि तपाईँ त्यहाँको अफिसको लेआउट हेर्नुहुन्छ हैन, त्यहाँ छिर्दै गर्दाखेरि त्यहाँ अफिसमा तपाईँको त्यो जुन अफिसको लेआउट हेर्दै त्यो अर्गनाइजेसन कस्तो छ भनेर तपाईँले जस्तो कुनै मान्छेको फेस हेर्ने बित्तिकै तपाईँले यो मान्छे यस्तो हो भनेर अलिअलि भए पनि जानकारी हासिल गर्न सक्नुहुन्छ। हो, त्यस्तै कार्यालय भनेको एउटा सङ्गठनको केन्द्रबिन्दुमा रहेर हैन, सङ्गठनको जुन मुहार हो यो कार्यालय भनेको हो। त्यसैले गर्दाखेरि कुनै पनि सङ्गठनको निर्धारित लक्ष्य उद्देश्य हासिल गर्नको लागि सङ्गठनको केन्द्रबिन्दुमा रही प्रशासनिक तथा व्यवस्थापकीय, सङ्गठनको केन्द्रबिन्दुमा रही प्रशासनिक हैन तथा व्यवस्थापकीय कार्यहरू सम्पादन अर्थात् कामहरू हुने हैन, जुन स्थान छ सम्पादन गरिने स्थानलाई कार्यालय भनिन्छ भनेर लेख्नुहोस् है। ल, टर्महरू अलिअलि म इङ्ग्लिसबाट पनि भनिदिँदै गर्छु है। आशिष के हो, अभिषेकजी। अनि अब यो सबै कुराहरू इङ्ग्लिस नेपाली दुइटैमा लेखाउन चाहिँ अलि सम्भव हुँदैन। टर्महरू म इङ्ग्लिसबाट पनि लेख्दै गर्छु होइन, नबुझेका कुराहरू तपाईँहरूलाई नोटहरू चाहिँ दुइटै मिडियममा आउँछ है त। ल, कुनै पनि सङ्गठनको निर्धारित लक्ष्य उद्देश्य हासिल गर्नको लागि सङ्गठनको केन्द्रबिन्दुमा रही प्रशासनिक अर्थात् व्यवस्थापकीय कार्यहरू सम्पादन गरिने जुन एउटा स्थान छ त्यसैलाई नै एउटा जुन ठाउँ छ त्यसैलाई नै हामीले के भन्छौँ साथीहरू, कार्यालय भनेर बुझ्न सक्छौँ है। यो कुराहरू यहाँहरूले पढ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। तपाईँलाई कार्यालय भनेको के हो भनेर क्वेसन आउँदै गर्दाखेरि सुने सुने जस्तो लाग्छ होइन, बुझे बुझे जस्तो लाग्छ, तर लेख्दाखेरि ठ्याक्कै नआउन सक्छ। त्यसैले तपाईँले लेख्ने प्र्याक्टिस अहिलेदेखि नै बनाउँदै गर्नुहोला होइन। तपाईँले लेख्दै गर्दा लेख्दै पढ्दै गर्नुभयो भने त्यो इक्जाम हलमा प्रवेश गर्ने बित्तिकै तपाईँको हात चल्न सुरु गरिहाल्छ। तपाईँले हेर्नुभयो ए अँ यो त भन्ने हुन्छ, अँ भन्ने त हुन्छ, तर कसरी सुरुवात गर्ने, कहाँबाट सुरुवात गर्ने भन्ने तपाईँ कन्फ्युजन हुन्छ। त्यो मलाई पनि हुन्छ, तपाईँलाई पनि हुन्छ। त्यसैले practice makes a man perfect भन्छौँ नि, हो यसरी तपाईँले अहिलेदेखि नै मैले किन यहाँ लेखाइरहेको छु भन्दाखेरि तपाईँले पनि लेख्नुपर्छ है भन्ने मान्यताले मैले यहाँ लेखाइरहेको छु साथीहरू है त। ल, के रहेछ, कुनै पनि सङ्गठनको निर्धारित लक्ष्य उद्देश्य हासिल गर्नको लागि सङ्गठनको केन्द्रबिन्दुमा रही प्रशासनिक तथा व्यवस्थापकीय कार्यहरू सम्पादन गरिने जुन एउटा स्थान छ त्यसैलाई नै हामीले कार्यालय भनेर बुझ्न सक्छौँ है। ल ठिक छ। ल, कार्यालयमा सङ्गठनको हैन, कार्यालयमा सङ्गठनको योजना बनाउने, प्लानिङ हैन, अर्गनाइजिङ, कन्ट्रोलिङ, यो त लेख्न पर्दैन होला नि है। कन्ट्रोलिङ भने नियन्त्रण गर्ने, कोअर्डिनेटिङ समन्वय गर्ने हैन, डिरेक्टिङ निर्देशन दिने हैन, स्टाफिङ कर्मचारी व्यवस्थापन गर्ने, कर्मचारी व्यवस्थापन गर्ने हैन। पोस्ट कर्भ भनेर हामीले पढ्छौँ है, प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ हैन, बजेटिङ लगायत अन्य व्यावसायिक कारोबार सम्पादन हुन्छन् है। कार्यालयमा चाहिँ के हुन्छ भन्दाखेरि सङ्गठनले लिएको सङ्गठन कहाँ पुग्ने, यसको उद्देश्यहरू के हुने, यसका स्ट्राटेजीहरू, यसका प्रोग्रामहरू कसरी निर्धारण गर्ने भन्ने एउटा प्लानिङ गर्ने हैन, अर्गनाइजिङ गर्ने, डिरेक्टिङ गर्ने, कन्ट्रोलिङ गर्ने हैन, कन्ट्रोलिङ भनेको नियन्त्रण गर्ने, कोअर्डिनेटिङ समन्वय गर्ने हैन, स्टाफिङ कर्मचारी right man in right place कसरी बनाउने हैन, ठिक कर्मचारी अब ठिक ठाउँमा ठिक समयमा ठिक तरिकाले कहाँ राख्ने, बजेटिङका कुराहरू हैन, फाइनेन्सियल कुराहरू कहाँबाट जुटाउने, कसरी जुटाउने हैन, कहाँ कहाँ युटिलाइज गर्ने भन्ने कुरा लगायत व्यावसायिक कारोबारहरू गर्ने अर्थात् त्यस्ता खालका क्रियाकलापहरू सम्पन्न हुने गर्दछन् है साथीहरू। यसमा ल के भन्नुभयो सम्झनाजीले? ल ल ठिक छ। ल यति कुराहरू यहाँहरूलाई ठ्याक्कै चुर कुराहरू चाहिँ कार्यालय भनेको के हो भन्दाखेरि के हो के हो भन्ने होइन कि यी कुराहरू चाहिँ यहाँहरूले फोकस गरेर लेख्नुहोला अर्थात् जान्नुहोला है। सङ्गठनको उद्देश्य हासिल गर्ने हुँदो रहेछ होइन, त्यहाँ चाहिँ पोस्ट कप लगायतका कामहरू हुँदो रहेछ होइन। अब यहाँ अब अर्को तरिकाले पनि बुझ्न सक्नुहुन्छ कार्यालयलाई है। कार्यालयमा चाहिँ तथ्याङ्कहरूको सङ्कलन गर्ने होइन, अर्को तरिका अर्को भाषा पनि यहाँ युज गर्नुहोस् है। अर्को यो मैले मेटाइदिएँ है त। ल अब सङ्गठनको निर्धारित लक्ष्य प्राप्त गर्न, सङ्गठनको निर्धारित लक्ष्य प्राप्त गर्न सूचना तथा जानकारीको प्राप्त गर्ने, सूचना तथा जानकारी प्राप्त गर्ने हैन, त्यसलाई कोडिङ गर्ने अर्थात् त्यो सूचना तथा जानकारीहरूलाई अभिलेख राख्ने हैन, सूचना तथा जानकारी प्राप्ति गर्ने हैन, प्राप्त गर्ने अभिलेख राख्ने, सूचनाको उपलब्धता गराउने, विभिन्न विभागहरूलाई, डिपार्टहरूलाई, विभिन्न बाह्य आपूर्तिकर्ताहरू, सरोकारवालाहरू, निकायलाई पुर्याउने, सूचनाको उपलब्धता गराउने हैन, आवश्यक सूचनाहरू प्रस्तुत गर्ने हैन, प्रशोधन गर्ने लगायतका अब के के हुन्छ हैन, त्यो सूचनाको अब विश्लेषण गर्ने कुराहरू हैन, कर्मचारी अब नीति निर्धारण गर्ने हैन, निर्णयहरू गर्ने सन्दर्भमा यस्ता सूचनाहरू आवश्यक हुन्छ हैन। हो त्यस्ता काममा हैन प्रशोधन गर्ने लगायतका कार्य गर्ने केन्द्र नै कार्यालय हो भनेर सूचनासँग रिलेटेड गरेर, एउटा प्लानिङसँग रिलेटेड गरेर, अर्को हामीले अगाडि अब अभिलेखसँग अभिलेखहरू राख्ने, अभिलेखको व्यवस्थापन गर्ने कुराहरू, यी सबै कुराहरूको जुन एउटा काम गर्ने एउटा केन्द्र छ, एउटा थलो छ, त्यसैलाई नै हामीले के भन्दो रहेछौँ भन्दाखेरि कार्यालय भनेर बुझ्न सक्छौँ। अब कहिले बोथमा आउन सक्छ, कहिले अब नेपालीमा मात्रै पनि आउन सक्छ है सृष्टिका भण्डारी है। अरू थप्दिन सक्नुहुन्छ तपाईँले हैन। सेवाग्राही र सेवाबीचको सम्पर्क केन्द्रको रूपमा कार्यालयलाई बुझिन्छ भनेर अरू अरू थप्न सक्नुहुन्छ। अझ फर्दरको लागि चाहिँ अब हामी कार्यालयको विशेषता भन्ने सन्दर्भमा हामी छलफल गरौँ है त। कार्यालयको विशेषता भनेपछि अझ कार्यालय भनेको के रहेछ भनेर बुझ्न हामीलाई सहज हुन्छ है त। अब कार्यालयको विशेषता, ल एउटा यो भनेको कार्यालय भनेको अब सेवाग्राही र सेवा प्रदायक बीचको एउटा केन्द्र हो, सम्पर्क केन्द्र हो। विशेषता, फिचर्स अफ अफिस है। ल, कार्यालयको विशेषताहरू। विशेषता भन्ने बित्तिकै साथीहरू मेरो विशेषता के हो हैन, मसँग जोडिएका, मसँग गाँसिएका, मलाई चिनाउने हैन, मसँग टाँसिएका कुराहरू के छन्, त्यही विशेषता हो है। म कस्तो कलरको छु हैन, मैले कस्तो खालको कपडाहरू लगाइरहेको छु हैन, मलाई चिनाउने, जस्तो यो कलम भयो हैन, यो कलमको विशेषता के हो, यो कलम के के मिलेर बनेको हुन्छ हैन, यसमा के के कुराहरू जोडिएका छन्, के के कुराहरू टाँसिएका छन्, यसलाई कसरी चिन्न सकिन्छ, कुन कलरको छ भन्ने कुराहरू नै विशेषता हो। भन्दै गर्दाखेरि अफिसको फिचर्स के हो त हैन, कार्यालयको विशेषता के हो, कार्यालयलाई चिनाउने विषयहरू के के हुन् त भन्ने सन्दर्भमा जस्तो अब मैले अघि नै भनिसकेँ, कार्यालय एउटा निश्चित उद्देश्यका लागि खोलिएको एउटा सङ्गठन हो। कार्यालय के रहेछ? निश्चित उद्देश्य, निश्चित उद्देश्यको लागि खोलिएको के रहेछ? एउटा सङ्गठन हो। कार्यालय भनेको निश्चित उद्देश्यका लागि खोलिएको एउटा सङ्गठन है। ल, यो के रहेछ? यसमा स्रोत र साधनहरूको व्यवस्था गरिएको हुन्छ। स्रोत र साधनको व्यवस्था गरिएको हुन्छ है। अब स्रोत र साधन भन्दै गर्दाखेरि यहाँ दुईटै आउँछ है साथीहरू, नझुक्किनु होला। स्रोत र साधन मानवीय र भौतिक, मानवीय स्रोत र साधन, भौतिक अब जस्तो वित्तीय हैन, के के पर्छ त्यसमा, ती सबै कुराहरू स्रोत र साधन अन्तर्गत पर्छ है। स्रोत र साधन भौतिक स्रोत र साधन हुन सक्छ, मानवीय स्रोत र साधन हुन सक्छ, आर्थिक स्रोत र साधन हुन सक्छ, यी सबैको व्यवस्था गरिएको हुन्छ कार्यालयमा है। ल साथीहरू, अब कार्यालय चिनाउने अर्को के भन्दा कार्य गर्ने एउटा निश्चित समय तोकिएको हुन्छ है। कार्य गर्ने निश्चित समय तोकिएको हुन्छ। तपाईँ कार्यालय जाने भन्दैमा रातिको 12 बजे उठेर कुद्नुभयो भने त्यो हुन्छ त? हुँदैन। कार्य गर्ने अब जस्तो 10 to 5 हुनसक्छ हैन, कहिलेकाहीँ एक्स्ट्रा अब बिहानै पनि जानुपर्ने त हुन्छ, तर कार्यालयको एउटा अफिसको एउटा समय हुन्छ, 10 to 4 होला, 10 to 5 होला हैन, त्यो एउटा निश्चित समय निर्धारण गरिएको हुन्छ है, निश्चित समय। अर्को काम गर्ने एउटा संस्थागत व्यवस्था हुन्छ, काम गर्ने संस्थागत व्यवस्था हुन्छ, जसलाई जे मन लाग्यो त्यही गर्न पाइँदैन है। कार्यालयमा एउटा संस्थागत व्यवस्था गरिएको हुन्छ हैन, एउटा यो कानुनमा आधारित हुन्छ, आधारित हैन, बेस्ड अन ल पनि भन्छौँ है। कानुनमा आधारित भनेको कानुनले गर भन्ने कुराहरू, जस्तो कानुनले अब त्यहाँ एउटा मेकानिजम हुन्छ, यो कामलाई यसरी गर्ने, यो नीतिमा यो नियममा रहेर हामीले काम गर्नुपर्छ भन्ने हुन्छ। त्यो कानुनभन्दा दायाँ बायाँ हामीले कानुनमा आधारित भन्ने। मेघराजजी लास्टमा निष्कर्ष लेख्नुपर्छ कि नै सर? यस्तो निष्कर्षको सन्दर्भमा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यही हार्ड एन्ड फास्ट रुल चाहिँ हुँदैन। तपाईँलाई 10 मार्कको नर्मली अब भन्ने गरिन्छ, 10 मार्क्सको क्वेसनमा चाहिँ परिचय र निष्कर्ष लेख्नुपर्छ भन्ने सन्दर्भ आउन सक्छ। त्यो 10 मार्कको क्वेसनको लागि चाहिँ हो, यसमा पनि म सहमत चाहिँ छु। 5 मार्कको क्वेसनलाई निष्कर्ष लेख्नु जरुरी छैन। कहिलेकाहीँ क्वेसनले ट्विस्ट गरिदिन्छ क्वेसन। अब जस्तो 10 मार्कको क्वेसनमा 2 + 3 + 5 यसरी पनि सोधिदिन सक्छ, कहिलेकाहीँ 5 + 5 पनि सोधिदिन सक्छ, गरेर 10 गरेर 10, कहिलेकाहीँ 3 + 7 गरेर 10 पनि सोधिदिन सक्छ। क्वेसन ट्विस्ट गरेर सोधिदिन सक्छ, जोडेर सोधिदिन सक्छ। एकमुष्ट 10 नम्बरको क्वेसन सोध्यो भने त it's okay fine, तर 2 + 3 + 5 गरिदिएको क्वेसनमा 2 नम्बरको अब तपाईँले 2 नम्बरको पनि सोधेको छ, 3 नम्बरको पनि सोधेको छ, 5 नम्बरको पनि सोधेको छ। 2 नम्बरको लागि के शीर्षक, के परिचय, के निष्कर्ष लेख्नुहुन्छ, 3 नम्बरकोमा कति लेख्नुहुन्छ निष्कर्ष, 5 नम्बरकोमा कति लेख्नुहुन्छ हैन। तर एकमुष्ट 10 नम्बर सोधेको क्वेसनमा चाहिँ तपाईँले लेख्दा बेटर हुन्छ। तर यस्तो क्वेसनहरू आयो भने तपाईँले निष्कर्ष भनेको डिपेन्ड अपन यो क्वेसनको जुन सोधाइ छ हैन, त्यसमा भर पर्छ है साथीहरू। निष्कर्ष लेख्दाखेरि तपाईँले 5 नम्बरको क्वेसन चाहिँ डाइरेक्ट तपाईँले क्वेसनमा फाइट गरिहाल्ने है, त्यहाँ परिचय लेख्ने, शीर्षक लेख्ने, निष्कर्ष लेख्नेतिर नलाग्नु होला। 10 नम्बर क्वेसनमा पनि लेख्नु चाहिँ पर्छ, तर यस्ता खालका क्वेसनहरूमा चाहिँ निष्कर्ष, परिचय खण्डहरू लेख्ने, यस्तो क्वेसनमा चाहिँ अब त्यो रिलेटेड छ भने त ठिक छ, बाहिरको अब यो एउटाको यो अर्को भाग, यो अर्को भाग, अनि यसको 2 नम्बरको कति निष्कर्ष लेख्नुहुन्छ, 3 नम्बरको कति लेख्नुहुन्छ, 5 नम्बरको, अनि त्यो निष्कर्ष अनि परिचय खण्ड लेख्दा लेख्दै तपाईँले क्वेसनले मागेको कुराहरू लेख्न छोडेर यतातिर लाग्नु भने त भएन हैन। मागेको के छ त्यो लेख्नु, त्यो फोकस गर्नुहोस् हैन। लेख्नु चाहिँ एकदम उचित हुन्छ परिचय र निष्कर्ष। त्यो भएकोले गर्दाखेरि हामीले जानेको भन्दा नि क्वेसनले मागेको कुराहरू दिन सक्यो भने चाहिँ जाचकीलाई अलिकति इम्प्रेस पार्न सकिन्छ है। ल साथीहरू, मेघराजजी ल ठिक छ, ल रोशनजीले भन्नुभएको ठिक छ। अरू के हुन्छ भन्दाखेरि कार्य वातावरण हुन्छ अफिसमा। तपाईँले अफिस खोल्दै गर्दाखेरि हिमालतिर एक प्रकारको वातावरण हुन्छ, त्यहाँ त्यही अनुसारको अफिस स्थापना गर्नुपर्ने हुन्छ हैन। तराईतिर त्यही अनुसारको इन्भाइरोमेन्ट हुन्छ, पहाडतिर त्यही अनुसारको इन्भाइरोमेन्ट हुन्छ। हो यसरी इन्भाइरोमेन्ट अनुसार कार्यालय स्थापना गरेको हुन्छ।
हैन। हिमालतिर लगेर तपाईले फ्यान जोड्नुभयो भने हुँदैन कार्यालयमा। तराईतिर आएर भनौँ न हिमाली भेगका जुन विशेषता जे छ त्यहाँ चिसो होला, तराईतिर गर्मी होला, त्यही अनुसारले अर्गनाइजेसनको जुन स्ट्रक्चर अनुसार उद्देश्य हासिल गर्ने सन्दर्भमा हैन कार्यालयहरू स्थापना भएका हुन्छन्। अर्थात् कार्यालयमा वातावरण भनेको इन्टरनल इन्भाइरोमेन्ट, एक्सटर्नल इन्भाइरोमेन्ट हैन। आन्तरिक वातावरण भनेको कार्यालयका भित्री संरचनाहरूबाट कर्मचारीहरूबाट एउटा डिपार्टमेन्ट अर्को डिपार्टमेन्ट बिचमा उत्पन्न भएको जुन इन्भाइरोमेन्ट छ, वातावरण छ, त्यही अनुसारले कार्यालयलाई अगाडि बढाउनु पर्ने हुन्छ। एक्सटर्नल इन्भाइरोमेन्ट हुन्छ, बाह्य वातावरण हुन्छ। बाह्य वातावरण सरकार हैन, जस्तो आपूर्तिकर्ताहरू, लगानीकर्ताहरू, सरोकारवाला निकायहरू, ती कुराहरूलाई पनि ध्यान दिएर हामीले अफिस स्थापना गरिएको हुन्छ। कार्यालयको विशेषता अब जस्तो विभिन्न उपकरणहरू अर्थात् साधनहरू के अरे त्यहाँ स्थापना गरिएको हुन्छ हैन, कर्मचारीहरूको व्यवस्थापन गरिएको हुन्छ। यी सबै कुराहरू के हुन् त भन्दाखेरि साथीहरू कार्यालयको विशेषता हो भनेर। जस्तो अब सेवाग्राही र सेवा प्रदायक बीचको केन्द्रबिन्दु, सम्पर्क गर्ने एउटा केन्द्रबिन्दु कार्यालय हो भनेर पनि लेख्न सक्नुहुन्छ। यसरी विशेषता पढ्दै गर्दाखेरि पनि कार्यालय भनेको के हो भनेर, जस्तो कुनै पनि अर्गनाइजेसन एउटा निश्चित उद्देश्य हासिल गर्न खोलिएको हुन्छ, त्यो निश्चित उद्देश्य हासिल गर्नको लागि विभिन्न खालका स्रोत र साधनहरूको व्यवस्था गरिएको एउटा जुन स्थान छ त्यसैलाई नै कार्यालय भनिन्छ भनेर लेख्न सक्नुहुन्छ क्या हैन। कुनै पनि कार्यालयमा काम गर्ने एउटा निश्चित समय तोकिएको काम गर्ने जुन एउटा संस्थागत व्यवस्था गरिएको जुन एउटा संरचना छ त्यसैलाई नै हामीले के भन्छौँ भन्दाखेरि कार्यालय भनेर बुझिन्छ भनेर पनि लेख्ने हो क्या। तपाईँको क्वेसनको त्यो भोलम कति छ क्या, मार्क्सको भोलम कति छ क्या। तपाईँले 2 मार्क्सको क्वेसनको एन्सर दिनुहुँदैछ कि 5 मार्क्सको क्वेसनको एन्सर दिनुहुँदैछ कि 3 मार्क्सको एन्सर दिनुहुँदैछ, तपाईँले फुलाउने हो, फुकाउने हो हैन। तपाईसँग नलेज थोरै छ भने तपाईँले त्यति मात्रै दिन सक्नुहुन्छ, तर तपाईसँग ब्रोड अघि मैले लेखाएँ भन्दा बढी तपाईँले फेरि भन्न सक्नुहुन्छ नि त। सङ्गठनको निश्चित उद्देश्य हासिल गर्नको लागि खोलिएको एउटा संस्थालाई हामीले के भन्छौँ, कार्यालय भनिन्छ भनेर ढाल्न सक्नुहुन्छ नि। जस्तो कुनै पनि सङ्गठनमा निर्धारित गरिएको लक्ष्य तथा उद्देश्य हासिल गर्नको लागि विभिन्न खालका स्रोत र साधनहरूको व्यवस्था गरिएको जुन एउटा निश्चित समय तोकिएको एउटा स्थान छ, जुन ठाउँ छ, त्यसैलाई नै कार्यालय भनेर बुझ्न सकिन्छ। कार्यालय एउटा जुन कानुनमा आधारित हुन्छ, त्यहाँ काम गर्ने कार्य वातावरण सिर्जना गरिएको हुन्छ भनेर थपिदिन सक्नुहुन्छ। त्यस्तै कार्यालय भनेको सूचनाको केन्द्र हो हैन, जहाँ चाहिँ त्यहाँ सूचनाहरूको आदान प्रदान गर्ने काम हुन्छ भनेर पनि थपिदिन सक्नुहुन्छ। अर्थात् कार्यालय भनेको सेवाग्राही र सेवा प्रदायक बीचको एउटा मिलन बिन्दु हो भनेर पनि भनिदिन सक्नुहुन्छ। कति लेख्नुहुन्छ, कति तपाईँको क्वेसनको प्याटर्न कस्तो छ, तपाईँलाई कति मार्क्सको क्वेसन सोधेको छ, त्यही अनुसारले तपाईँले तन्काउन पनि सक्नुहुन्छ हैन, खुम्च्याउन पनि सक्नुहुन्छ। त्यसरी हामी अगाडि बढ्नुपर्ने हुन्छ है। सबैलाई थोरै नलेज भयो भने त त्यहाँभित्र पनि तपाईँले कति सम्झिनुहुन्छ हैन, तर तपाईँले ठुलो एङ्गलबाट पढ्नुभयो भने तपाईँलाई 5 मार्क्सको सोधोस् कि 2 मार्क्सको सोधोस् कि 3 मार्क्सको सोधोस् कि जतिसुकै सोधोस् तपाईँले तन्काउन सक्नुहुन्छ है। ल, कार्यालयको विशेषता भन्ने बित्तिकै हामीले यति कुरा याद गरौँ, आफ्नो तरिकाले अरू पनि थप्न सक्नुहुन्छ। अब यहाँ पढ्दै गर्दाखेरि कार्यालय भन्ने सन्दर्भ, अब कार्यालय व्यवस्थापनको बारेमा हामी थोरै छलफल गर्छौँ ताकि पछिलाई पनि अलिकति प्लस पोइन्ट होस् है त। हाम्रो अरू पछाडिको सिलेबसमा छ हैन कार्यालय व्यवस्थापन भन्ने, थोरै म छलफल, थोरै यसको परिचय मात्रै थोरै छलफल गर्छु अनि त्यसपछि म अन्त जान्छु है त, अब्जेक्टिभ्सहरू आउँछु म है। कार्यालय व्यवस्थापन भनेको अफिस म्यानेजमेन्ट।
अफिस म्यानेजमेन्ट, कार्यालय व्यवस्थापन, अफिस म्यानेजमेन्ट भनेको के हो भन्नै मात्रै जान्छु है म आज चाहिँ, किनभने पछि अलिकति कन्सेप्ट क्लियर होस् भनेर। तपाईँले कार्यालय व्यवस्थापन भनेको चाहिँ के हो भनेर, अब कार्यालय भनेको त बुझ्यो, कार्यालय व्यवस्थापन भनेको चाहिँ के रहेछ भन्दाखेरि व्यवस्थापन भन्ने बित्तिकै साथीहरू मिलाउने, सुन्दर देखाउने, आकर्षक देखाउने होइन, ताकि त्यसले निर्धारित उद्देश्य हासिल गर्नको लागि प्लस पोइन्ट होस् होइन। अब म्यानेजमेन्ट भनेको अब यो जुन यो रुम छ, यो म बसिरहेको यहाँ, यो व्यवस्थापन, यो रुमको व्यवस्थापन कसरी गर्ने? अब यहाँ बत्ती त्यहाँ छ होइन, बोर्ड यहाँ छ, भनौँ न टेबल यहाँ छ, कुर्सी यहाँ छ होइन, कम्प्युटर यहाँ छ, अथवा यो एसी यहाँ छ भनेर यो ठ्याक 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 मिलाएर डेकोरेसन गरेर राइट ठाउँमा राइट तरिकाले हामीले व्यवस्थित तरिकाले राखेका छौँ नि त, भद्रगोल तरिकाले छैन त होइन। यहाँ जग यहाँ छ, पानी खाने गिलास यहाँ छ, ट्याक्क मार्कर त्यहाँ छ भनेपछि ट्याक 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 मिलाएर राखिएको छ नि। यो हो व्यवस्थापन। यो कोठाको व्यवस्थापन भनेको चिटिक्क भएर रहेछ होइन, यो ठिक ठाउँमा ठिक तरिकाले हामीले राखिएको छ, त्यो हो यो व्यवस्थापन हो। यसरी नै कार्यालय व्यवस्थापन भनेको चाहिँ कार्यालयको व्यवस्थित गर्ने, कार्यालयलाई व्यवस्थापन गर्ने। कसरी व्यवस्थापन गर्ने त भन्दा यहाँ हामी दुई तिनवटा कुराहरू, की पोइन्टहरू हामी याद गरौँ है त। यो चाहिँ ताकि तपाईँलाई क्वेसन इक्जाममा आयो भने तपाईँले यसरी अब जस्तो विभिन्न बुकहरूतिर तपाईँलाई साथीहरू मैले भन्नुपर्ने के छ भन्दाखेरि तपाईँलाई कन्टेन्टको अभाव छैन, मार्केटमा प्रशस्त मात्रामा बुकहरू भेटिन्छन् होइन, विभिन्न वेबसाइटहरूतिर विभिन्न खालका जुन अब भनौँ न राइटरहरूका बुकहरू पाउँछन्। अब त्यो कन्टेन्ट नपाएर होइन, तपाईँ कन्टेन्ट बढी भएर चाहिँ तपाईँलाई असहज भइरहेछ होइन, अप्ठ्यारो भइरहेछ, यो हेरो त्यस्तै छ, त्यो हेरो त्यस्तै छ होइन, कन्टेन्टमा तपाईँलाई केही छैन नपाउने भन्ने छैन होइन, इङ्ग्लिसमा होला, नेपालीमा होला, जे जेमा होला, कन्टेन्ट तपाईँलाई खोज्नुलाई गाह्रो छैन। त्यो कन्टेन्टलाई व्यवस्थापन गर्न नसकेर चाहिँ, त्यो कन्टेन्टलाई व्यवस्थापन गर्ने शैली नभएर त्यो कन्टेन्टलाई व्यवस्थित गर्न नसक्नाले चाहिँ हामी पछि परेको हुनसक्छ है साथीहरू। त्यस भएकोले गर्दाखेरि त्यो भएका कन्टेन्ट मध्ये चाहिँ तपाईँको दिमागमा कति रह्यो त्यसमा तपाईँ फोकस गर्नुहोला। अब कार्यालय व्यवस्थापन भनेको त यत्रतत्र सर्वत्र कति छन् कति नि होइन, तर की पोइन्टहरू सम्झिनु पर्ने कुराहरू भनेको चाहिँ स्रोत र साधनको व्यवस्थापन होइन, अभिलेखको व्यवस्थापन, सूचना तथा जानकारी व्यवस्थापन, अर्को कार्यविधि व्यवस्थापन। पछिको लागि सजिलोको लागि मैले भन्दैछु है साथीहरू। यति चारवटा पोइन्टहरू तपाईँले याद गर्नुभयो भने कार्यालय व्यवस्थापन भनेको के हो भनेर आयो भने जस्तै तरिकाले पनि तपाईँले घुमाउन सक्नुहुन्छ। कार्यालय व्यवस्थापन भनेको यसै अब जस्तो स्रोत र साधनको व्यवस्थापन, स्रोत र साधनमा तपाईँको आर्थिक होला, मानवीय होला, भौतिक होला, स्रोत र साधनभित्र परिगयो। अभिलेख व्यवस्थापन भनेको, अभिलेख भनेको कार्यालयमा उपलब्ध भएका विभिन्न चिठी पत्रहरू, निवेदनहरू, कागजातहरू, डकुमेन्टहरूलाई अभिलेख भन्छौँ, त्यसको व्यवस्थापन गर्ने कुरा होला। सूचना तथा जानकारीहरू, सूचना प्राप्ति, विकास, प्रशोधन गर्ने होइन, थन्क्याउने, चाहेको बेला उपलब्ध गराउने कुराहरू होला। कार्यविधि भनेको अब कार्यालय सञ्चालनको लागि आवश्यक पर्ने नीति, नियम, विधि, विधान, पद्धति के होला, ती सबैको व्यवस्थापन। भन्दै गर्दाखेरि कार्यालय व्यवस्थापन भनेको चाहिँ अफिस म्यानेजमेन्ट भनेको के रहेछ भन्दाखेरि कुनै पनि सङ्गठन स्थापना गर्नको लागि अर्थात् कुनै पनि सङ्गठन स्थापना भएको हुन्छ, त्यसको निश्चित उद्देश्य हुन्छ। हो त्यस्ता खालका सङ्गठनले लिएका निर्धारित उद्देश्य हासिल गर्नको लागि सीमित स्रोत र साधनहरूको उचित तरिकाले व्यवस्थापन गर्नुलाई नै कार्यालय व्यवस्थापन भनिन्छ भनेर लेख्न सक्नुहुन्छ। कार्यालय व्यवस्थापन भनेको चाहिँ कार्यालयमा उपलब्ध भएका विभिन्न किसिमका डकुमेन्टहरू हैन, चिठी पत्रहरू, इमेलहरू हैन, विभिन्न खालका उपलब्ध भएका मेटेरियलहरू हुन सक्छ, तिनीहरूको अभिलेख चाहिँ व्यवस्थित तरिकाले राख्ने कामलाई नै कार्यालय व्यवस्थापन भनिन्छ भनेर लेख्न सक्नुहुन्छ। अर्को कार्यालय सङ्गठनको उद्देश्य हासिल गर्नका लागि सङ्गठनले लिएका निर्धारित लक्ष्यहरू प्राप्त गर्ने सन्दर्भमा विभिन्न किसिमका सूचना अथवा जानकारीहरू प्राप्त गर्नुपर्ने हुन्छ। ती सूचना तथा जानकारीहरूलाई प्रशोधन गर्ने हैन, ती सूचना अथवा जानकारीहरूलाई अभिलेख राख्ने, ती सूचना जानकारी आवश्यक परेको बेला उपलब्ध गराउने, सङ्गठन भित्रका जुन विभाग, विभिन्न के अरे सरोकारवाला निकायहरू हैन, विभिन्न सरकार, आपूर्तिकर्ताहरू, लगानीकर्ताहरू, सरोकारवाला निकायहरू को कोसँग रिलेटेड छ उनीहरूलाई सूचनाहरू उपलब्ध गराउने, यी सन्दर्भमा आवश्यक व्यवस्थापकीय क्रियाकलापहरू गर्ने कामलाई नै कार्यालय व्यवस्थापन भनिन्छ भनेर लेख्न सक्नुहुन्छ। अर्को तरिकाले कार्यालय व्यवस्थापन भन्ने बित्तिकै सङ्गठनको निर्धारित उद्देश्य हासिल गर्नका लागि आवश्यक पर्ने ऐन, नियम, नीति, कार्यविधि हैन के के छन्, रुल्स रेगुलेसनहरूको उचित तरिकाले व्यवस्थापन गर्ने कामलाई नै हामीले कार्यालय व्यवस्थापन भनेर बुझ्न सक्छौँ। राइट म्यान राइट प्लेस गर्ने जुन एउटा संयन्त्र छ त्यसैलाई नै हामीले कार्यालय व्यवस्थापन भनेर बुझ्न सक्छौँ। अर्को तरिकाले बुझ्दाखेरि कुनै पनि सङ्गठन एउटा निश्चित उद्देश्य हासिल गर्नका लागि स्थापना भएको हुन्छ। त्यसरी स्थापना भएको सङ्गठनका विभिन्न गतिविधिहरू जस्तो planning, organising, directing, controlling, coordinating हैन, स्टाफिङ, मोनिटरिङ हैन, बजेटिङ लगायतका व्यवस्थापकीय क्रियाकलापहरू सञ्चालन गर्ने जुन एउटा काम छ त्यसैलाई नै हामीले कार्यालय व्यवस्थापन भनेर बुझ्न सक्छौँ भनेर यसरी तपाईँले कार्यालय व्यवस्थापन भनेको के हो भनेर आयो भने यसरी कुराहरू, यति चारवटा कुराहरू स्रोत र साधनको व्यवस्थापन रहेछ, अभिलेखको व्यवस्थापन रहेछ, सूचना तथा जानकारीको व्यवस्थापन रहेछ, कार्यविधिको व्यवस्थापन रहेछ। यी चारवटा कुराहरूको व्यवस्थित तरिकाले मिलाएर राख्ने कामलाई नै हामीले के भन्दो रहेछौँ, कार्यालय व्यवस्थापन भनेर भन्दो रहेछौँ है त। यति यो सानसाना कुराहरू यहाँहरूले नझुक्किनु होला है। यो कुराहरू भनेको तपाईँलाई यही भित्र खेलेर तपाईँले आफ्नो तरिकाले क्वेसनको एन्सर दिन सक्नुहुन्छ है त। ल, अब हामी कार्यालयको महत्त्व भनेर है, कार्यालयको महत्त्व, कार्यालयको महत्त्व, इम्पोर्टेन्स अफ एन अफिस, कार्यालयको महत्त्व। ल, यो महत्त्व पढ्दै गर्दाखेरि उद्देश्य पनि यसैसँग इन्क्लुड हुन्छ हैन, यसको कामसँग पनि त्यही अनुसारको हुन्छ काम हैन, महत्त्व, काम, यसको भनौँ न उपयोगिता, उपादेयता पनि भन्न सक्छ, यसको सबल पक्ष पनि भन्न सक्छ। यो एउटा सोसियल साइन्स हो, त्यही भएकोले गर्दाखेरि यसको ठ्याक्कै यही हुन्छ भन्ने चाहिँ हुँदैन। उद्देश्य यही, महत्त्व यही हैन, महत्त्व पनि त्यही नै हुन्, उद्देश्य पनि त्यही नै हुन्। तर कुनै कुनै अब जस्तो नीतिगत कुराहरूमा चाहिँ अब उद्देश्य छुट्टै, महत्त्व छुट्टै, काम छुट्टै हुनसक्छ। तर यस्ता सोसियल साइन्स अन्तर्गत चाहिँ महत्त्व पनि त्यही कुराहरू हैन, उद्देश्य हैन, महत्त्व, उद्देश्य, कार्य हैन, अनि उपादेयता पनि भन्न सक्छ, सान्दर्भिकता पनि भन्न सक्छ। यी सबै कुराहरूको एन्सर चाहिँ त्यही हुन सक्छ है। ल, कार्यालयको महत्त्व, इम्पोर्टेन्स अफ एन अफिस के छ कार्यालयको महत्त्व? कार्यालय साथीहरू सानो होस् ठुलो होस् हैन, कार्यालय सार्वजनिक होस् निजी होस् हैन, पब्लिक होस् प्राइभेट होस् हैन, कार्यालय हरेक सङ्गठनका लागि हैन कार्यालयको एकदमै आवश्यकता हुन्छ। कार्यालयको एकदमै महत्त्वपूर्ण रूपमा कार्यालयले रोल प्ले गरिरहेको हुन्छ है। यदि कार्यालयको सही तरिकाले व्यवस्थापन गर्न सकिएन भने सङ्गठनले लिएको निर्धारित उद्देश्य हासिल गर्न सकिँदैन है। कार्यालयलाई व्यवस्थित तरिकाले, वैज्ञानिक तरिकाले व्यवस्थापन गर्न सकिएन भने सङ्गठनले लिएको निर्धारित उद्देश्य हासिल गर्न सकिँदैन है। ल, अब किन यसको महत्त्व छ त भन्दाखेरि कार्यालयको महत्त्व किन छ भन्दा एउटा यो मध्यस्थ केन्द्रको रूपमा यसले भूमिका निर्वाह गर्ने भएकोले गर्दा है, मध्यस्थ केन्द्रको रूपमा, मध्यस्थ केन्द्र भूमिका निर्वाह गर्न, मध्यस्थ केन्द्रको रूपमा भूमिका निर्वाह गर्न यसको महत्त्व छ हैन। And to act an intermediary center हैन, CNTR centre. अब मध्यस्थ केन्द्रको रूपमा भन्ने बित्तिकै जस्तो सङ्गठनमा त सेवा प्रदायक पनि हुन्छ जसले सेवा दिन्छ हैन, सेवाग्राही जसले त्यो सेवा ग्रहण गर्छ, लिन्छ हैन, त्यसलाई सेवाग्राही भन्छौँ। भनेपछि यसरी सेवा प्रदायक र सेवाग्राही बिचमा हैन सुमधुर सम्बन्ध अर्थात् मध्यस्थ केन्द्र मेडिएट को रूपमा सङ्गठन। अब जस्तो कोही सेवाग्राही आयो अर्थात् सेवाग्राही कहाँ आउँछ भन्दाखेरि जहाँ सेवा प्रदायक बसेको हुन्छ हो। यसरी सेवाग्राही र सेवा प्रदायक बिचको एउटा मिलन केन्द्र, मिलन बिन्दु, मध्यस्थ केन्द्रको रूपमा कार्यालयले रोल प्ले गरेको हुन्छ है। सेवा प्रवाहसँग सम्बन्धित विभिन्न सरकारवालाहरू, निकायहरू बिचमा मध्यस्थकर्ताको रूपमा कार्यालयले भूमिका निर्वाह गरेको हुन्छ। कुनै काम विशेषले तपाईँ कुनै अर्गनाइजेसनमा जानुभयो भने सुरुमा तपाईँ त्यहाँ अफिस कहाँ हो भनेर सोध्नुहुन्छ, अफिसमा छिर्नुहुन्छ हैन, त्यसपछि सेवा लिनुहुन्छ हो। यसरी मध्यस्थ केन्द्रको रूपमा अफिसले रोल प्ले गरेको हुन्छ है साथीहरू, मध्यस्थ केन्द्रको रूपमा। अर्को सूचना केन्द्रको रूपमा कार्यालय भनेको एउटा सूचना केन्द्र है, एज एन इन्फर्मेसन, सूचना केन्द्रको रूपमा सङ्गठनले आफ्नो निर्धारित उद्देश्य हासिल गर्ने दौरानमा त्यहाँ विभिन्न खालका सूचनाहरू, जानकारीहरू हैन सङ्गठनमा प्राप्त हुने गर्दछ। सूचनाहरू चाहे आन्तरिक स्रोतहरूबाट होस्, चाहे बाह्य स्रोतहरूबाट, कार्यालयको लागि अर्थात् सङ्गठनको निर्धारित उद्देश्य हासिल गर्नका लागि हैन सङ्गठनमा उपलब्ध भएका सूचनाहरूको माध्यमबाट विभिन्न खालका नीतिहरू निर्माण गर्नु पर्यो, योजनाहरू बनाउनु पर्यो भने ती सूचनाहरू आवश्यक हुन्छ। हो, सङ्गठनले के गर्ने के अरे सङ्गठनले लिएको निर्देश के अरे उद्देश्य हासिल गर्ने दौरानमा कार्यालयले चाहिँ सूचनाहरू सङ्कलन गरिदिने, सूचनाहरू भण्डारण गरिदिने, सूचनाहरूको अभिलेख राखिदिने हैन काम गर्ने भएकोले गर्दाखेरि सूचना केन्द्रको रूपमा यसको भूमिका हुने भएकोले गर्दाखेरि कार्यालयको महत्त्व छ भनेर लेख्न सक्नुहुन्छ है, सूचना केन्द्रको रूपमा। अर्को सञ्चारको माध्यमको रूपमा, सञ्चारको माध्यमको रूपमा है, सञ्चार as a means of communication center। सञ्चार भन्ने बित्तिकै जुन कार्यालयको माध्यमबाट चाहिँ हैन, कार्यालयको माध्यमबाट चाहिँ तपाईँले जुन तपाईँहरूको जुन सङ्गठनको विभिन्न खालका विभागहरू हुन्छन्, त्यहाँ खरिद शाखा हुनसक्छ हैन, लेखा शाखा हुनसक्छ, अकाउन्ट डिभिजन हैन, प्रोक्युरमेन्ट डिभिजन हुनसक्छ, एडमिनिस्ट्रेटिभ डिभिजन हुनसक्छ हैन, प्रशासन शाखा हुनसक्छ हैन, विभिन्न खालका विभागहरू हुनसक्छ। त्यो विभागमा आवश्यक पर्ने सञ्चार हैन, कुन विभागमा कस्तो खालको निर्देशन जारी गर्नु पर्यो, कुन विभागबाट कस्ता खालका गुनासाहरू आयो हैन, त्यो विभागहरू त्यो डिभिजनहरूबाट सङ्गठनले यस्तो गर्दैछ है भनेर जानकारीहरू प्रवाह गर्ने त्यो दोहोरो सञ्चार भनौँ न हैन, त्यो विभागबाट पनि लिइन्छ, विभागलाई पनि निर्देशनहरू दिइन्छ। हो यसरी अब विभिन्न कर्मचारीहरू तल्लो तहका कर्मचारीहरूलाई निर्देशन दिने, तल्लो तहका कर्मचारीबाट गुनासाहरू सुन्ने, हो यसरी तहवाइज कर्मचारीहरू बिचमा पनि माथिल्लो तहबाट तल्लो तह, तल्लो तहबाट माथिल्लो तहसम्म सूचना अथवा जानकारीहरू प्रवाह गर्ने काम कसले गर्छ भन्दा साथीहरू सञ्चारको माध्यमको रूपमा अफिसले गर्ने भएकोले गर्दाखेरि यसको महत्त्व छ भनेर लेख्न सक्नुहुन्छ है। सञ्चारको माध्यमको रूपमा एउटा यो चाहिँ एउटा सूचना त्यो डिपार्टलाई पुर्याउने, त्यो कर्मचारीलाई पुर्याउने, त्यहाँका गुनासाहरू सुन्ने अनि डिसिजन गर्ने काम पनि कार्यालयले गरेको हुन्छ। अर्को समन्वय केन्द्र हैन, समन्वय केन्द्रको रूपमा पनि रहेको हुन्छ। कोअर्डिनेसन गर्ने क्या हैन, एउटा डिपार्टबाट अर्को डिपार्ट, अर्को कर्मचारीबाट तल्लो तह कर्मचारीबाट माथिल्लो तह, एउटा विभागबाट अर्को विभाग हैन। सङ्गठनमा त विभिन्न खालका विभागहरू हुन्छ, विभिन्न खालका डिभिजनहरू हुन सक्छ। हो त्यसरी विभिन्न खालका विभागहरूलाई हैन जोड्ने, पुलको रूपमा काम गर्ने, कोअर्डिनेसन गर्ने काम पनि कसले गर्छ? कार्यालयले गर्छ है। कोअर्डिनेसन सेन्टर को रूपमा पनि कार्यालय रहेको हुन्छ, यसको महत्त्व छ भनेर। जस्तो अब भनौँ न मध्यस्थ केन्द्रको रूपमा भूमिका निर्वाह गर्न यसको महत्त्व छ भनेर लेख्नु हैन। यसको उद्देश्य के भनेर आयो भने मध्यस्थ कार्यालयले चाहिँ मध्यस्थ केन्द्रको रूपमा भूमिका निर्वाह गर्ने यसको उद्देश्य हो हैन। अर्थात् मध्यस्थ केन्द्रको रूपमा भूमिका निर्वाह गर्छ, यसको काम हो है। यसरी यहाँहरूले छुट्याउन सक्नुहुन्छ है, समन्वय केन्द्रको रूपमा हैन, नियन्त्रण केन्द्रको रूपमा। अर्को यहाँ नियन्त्रण केन्द्रको रूपमा यसको महत्त्व हुन्छ। कन्ट्रोल पनि गर्छ क्या कार्यालयले है, त्यहाँ लागत कन्ट्रोल गर्छ। अब कार्यालयले अब सङ्गठनको निर्धारित उद्देश्य हासिल गर्ने भन्दैमा फजुल खर्च गर्न दिँदैन कार्यालयले। कस्टलाई कसरी हुन्छ मिनिमाइज गर्ने हैन, थोरै भन्दा थोरै सीमित स्रोत र साधनहरूलाई कसरी अप्टिमम युटिलाइज गर्ने हैन। त्यहाँ नियन्त्रण भनेको चाहिँ व्यवस्थापनको एउटा मेन काम हो क्या। व्यवस्थापनले के गर्छ, कन्ट्रोल गरिरहेको हुन्छ खर्चलाई कसरी मिनिमाइज गर्ने। यदि प्रभावकारी रूपमा नियन्त्रण भएन भने हैन चाहिँ कार्यालयमा जे गर्दा पनि हुने, मन लाग्दा खर्च गर्ने, मन नलाग्दा खर्च नगर्ने भन्ने हुँदैन। एउटा विधि विधान हैन, नीति नियम आधारित भएर खर्च गर्ने होला। हो त्यसरी कन्ट्रोल मेकानिजमको पनि रूपमा कार्यालयले काम गरिरहेको हुन्छ, त्यसैले गर्दा यसको महत्त्व हुन्छ हैन। अर्को लेख्न सक्नुहुन्छ सेवा केन्द्रको रूपमा। अर्को सेवा केन्द्रको रूपमा, सेवा केन्द्रको रूपमा, सेवा केन्द्रको रूपमा रहने भएकोले यसको महत्त्व हुन्छ है। ल, एज अ सर्भिस सेन्टर, सेवा केन्द्रै हो नि त अर्गनाइजेसन भनेको हैन। कार्यालयले सेवाग्राहीसँग भनौँ न साक्षात्कार कार्यक्रमहरू गर्ने हैन। सेवा, अब सेवाग्राही भनेको सेवा लिन आएको हुन्छ, हो यस्तो सेवाग्राहीलाई सेवा प्रदान गर्ने हैन। सेवाग्राहीहरूसँग गुनासाहरू हुन सक्छन् हैन, उनीहरूलाई चित्त नबुझेका कुराहरू हुन सक्छन्। हो त्यो सेवाग्राहीहरूसँग उनीहरूको गुनासा सुन्ने हैन काम कसले गर्छ भन्दाखेरि कार्यालयले गरेको हुन्छ साथीहरू है। सेवा त्यसैले गर्दाखेरि यसको महत्त्व छ हैन। सेवा केन्द्रको रूपमा रहने भएकोले गर्दाखेरि कार्यालयको महत्त्व छ है। अर्को थप्न सक्नुहुन्छ सेवा प्रदायक र सेवाग्राही बीच सुमधुर सम्बन्ध कायम गर्न। सेवा प्रदायक र सेवाग्राही बीच सुमधुर सम्बन्ध कायम गर्न यसको महत्त्व छ हैन। सेवा प्रदायक र सेवाग्राही बीच सुमधुर सम्बन्ध कायम गर्ने यसको महत्त्व छ, त्यो पनि लेख्न सक्नुहुन्छ हैन। अर्को अब अभिलेख व्यवस्थापन गर्न, अभिलेख व्यवस्थापन गर्ने यसको महत्त्व छ हैन। Record management, to maintain record management हैन, अभिलेख व्यवस्थापन गर्ने, कार्यालयमा उपलब्ध भएका चिठी पत्रहरू हैन, निवेदनहरू, नक्साहरू, ती सबै कुराहरूको जुन व्यवस्थापन गर्ने, खोजेको बेला हैन सही ठाउँमा सही तरिकाले राख्न सकियोस्, त्यो काम कसले गर्छ भन्दाखेरि कार्यालयले गर्ने काम गर्दछ हैन। सङ्गठनको सफल सञ्चालनको लागि पनि यसको महत्त्व छ, थप्न सक्नुहुन्छ हैन। कार्यालयको दक्षता अभिवृद्धि गर्न पनि यसको महत्त्व छ, थप्न सक्नुहुन्छ। बिना अवरोध कामहरू सञ्चालन गर्न पनि यसको महत्त्व छ हैन, जुन भनौँ न परिवर्तनलाई व्यवस्थापन गर्न पनि कार्यालयको महत्त्व छ। स्रोत र साधनहरूको के अरे भनौँ न सही परिचालन गर्न पनि कार्यालयको महत्त्व छ। थप्न सक्नुहुन्छ है। यति 8-10वटा पोइन्टहरू चाहिँ यहाँहरूले की पोइन्ट भनेर यहाँहरूले रटेर हुन्छ कि जानेर हुन्छ कि घोकेर हुन्छ कि कसरी हो, जुन मैले लेखाइदिएँ नि हो, यति कुराहरू चाहिँ यहाँहरूले ठक्क क्वेसन देख्ने बित्तिकै कार्यालयको महत्त्व लेख्नुहोस् भनेर आयो भने, अर्थात् कार्यालयका कार्यहरू भनेर आयो भने, कार्यालयको सान्दर्भिकतामाथि प्रकाश पार्नुहोस् भनेर आयो भने ठ्याक्कै यस्तो 8-10वटा पोइन्टहरू चाहिँ टक टक लेख्ने तरिकाले यहाँहरूले तयारी गर्नुहोला। थप्न सक्नुहुन्छ नि, समस्याको समाधान गर्न कार्यालयको महत्त्व हुन्छ। समस्या भन्ने बित्तिकै विभिन्न ग्राहकहरू गुनासा लिएर आएका हुन्छन्, विभिन्न कर्मचारीहरू त्यो सङ्गठनमा काम गर्ने कर्मचारीहरू गुनासा लिएर आएका हुन्छन्। त्यो कर्मचारीहरूको गुनासा, उनीहरूको समस्या होइन समाधान गर्ने एउटा थलो पनि के हो भन्दाखेरि कार्यालय हो। त्यसैले गर्दाखेरि समस्याको सामना गर्न पनि यसको महत्त्व छ होइन। सही व्यवस्थापन र नियन्त्रण गर्न यसको महत्त्व छ होइन। जनसम्पर्क वृद्धि गर्न अर्थात् गुडविलमा वृद्धि गर्न, ख्याति पनि भन्छ होइन, गुडविलमा वृद्धि गर्न पनि कार्यालयको महत्त्व छ भनेर यहाँहरूले अरू पोइन्टहरू पनि थप्न सक्नुहुन्छ। अरू बाँकी पोइन्टहरू म नोटमा सबै उपलब्ध गराइदिन्छु है। ल ठिक छ। स्रोत साधनको व्यवस्थापन आइसक्यो उमेशजी। ल अहिलेदेखि नै यहाँहरूले के गर्ने भन्दाखेरि नि, जुन अघि कन्फ्लिक्ट म्यानेजमेन्ट पनि आइसक्यो, मैले अघि भनेको 2-4 लाइन चाहिँ कुराहरू तपाईँले एकदमै याद गर्नुपर्छ है साथीहरू, एकदमै पढ्ने है। तपाईँले नसुनेको त कुराहरू छैन नि त होइन, सुनेकै कुरा हो, तर तपाईँ यही क्वेसनको एन्सर किताब नहेरी होइन, अथवा तपाईँको नोट नहेरी लेख्न बस्नुहोस् त, तपाईँ हातै चल्दैन के, कहाँबाट सुरु गर्ने, के लेख्ने हो। त्यसको लागि के गर्नु पर्यो तपाईँले, त्यो 4-5वटा पोइन्टहरू मैले यहाँ अघि लेखाइदिएँ नि, 8-10वटा बुलेट चाहिँ तपाईँले खर्र जान्ने हुनु पर्यो क्या। अघि लेखेको कार्यालय भनेको के हो भन्ने बित्तिकै त्यो अघिको जुन बुलेटमा लेखिदिएको कुराहरू टक्क लेख्ने हुनु पर्यो क्या, अनि चाहिँ मजा हुन्छ। होइन भने त यो पनि जो सुनेको हो जानेको हो, तर लेख्ने बेलामा लेख्न आउँदैन क्या साथीहरू है। ल कार्यालयको कार्यहरू है, functions of an office होइन, कार्यालयका कामहरू, कर्मचारीहरूको एक आपसमा परिचय गराउन भन्नुभएको छ। ल ठिक छ, त्यो पनि हो, थप्न सक्नुहुन्छ। मैले अघि लेखेको पोइन्टभन्दा अरू एक्स्ट्रा कुराहरू यहाँहरूले कति थप्न सक्नुहुन्छ कति थप्नुहुन्छ, तर 8-10वटा बुलेट चाहिँ यहाँहरूले एकदमै घोकेर हुन्छ कि लेखेर हुन्छ कि पानी बनाएर जानुपर्ने हुन्छ है यहाँहरूले। कार्यालयको काम के के हुन् त, कार्यहरू भन्ने सन्दर्भमा हामीले एउटा आधारभूत काम भन्छौँ अर्थात् नियमित काम होइन, एउटा प्राथमिक काम भनौँ न, आधारभूत, यसलाई प्राथमिक पनि भन्न सक्नुहुन्छ होइन, आधारभूत पनि भन्न सक्नुहुन्छ अथवा नियमित कार्य एउटा यो, अर्को यो भनेको अब प्राइमरी फङ्सन पनि भन्न सक्नुहुन्छ होइन।
अर्को व्यवस्थापकीय, हैन, व्यवस्थापकीय सेकेन्डरी, हैन, अर्थात् सहायक। यसरी दुईटा क्याटेगोरीमा हामीले छुट्याएर हामीले अध्ययन गर्छौँ है। कार्यालयका कार्यहरू, कार्यालयले सम्पादन गर्ने जुन एउटा क्रियाकलाप हुन्छ नि, हो त्यो कार्यालयले सम्पादन गर्ने क्रियाकलाप भनेको दुईटा, एउटा प्राइमरी अर्को सेकेन्डरी फङ्सन है। अब प्राइमरीमा के के पर्छन्, सेकेन्डरीमा के के पर्छन् भनेर हामी छुट्याउँछौँ है त। पहिला हामी प्राइमरी फङ्सन अन्तर्गत के के पर्छन् त, यो भनौँ न कार्यालयका कामहरू भन्ने बित्तिकै दुईटा हुँदो रहेछ भनेर, एउटा प्राइमरी एउटा सेकेन्डरी, एउटा प्राथमिक अर्को सहायक काम पर्दछ। अर्थात् एउटा भनौँ न आधारभूत अर्थात् नियमित काम, अर्को भनेको व्यवस्थापकीय काम। त्यसरी पनि अब यो प्राइमरी काम चाहिँ तपाईँको केसँग रिलेटेड हुन्छ भने सूचनासँग रिलेटेड हुन्छ है साथीहरू। प्राथमिक सूचनाको प्राप्त र सङ्कलन गर्ने, सूचनाको प्राप्ति र सङ्कलन है भनेको सूचनाको कलेक्सन गर्ने, इन्फर्मेसनको कलेक्सन गर्ने हैन, कलेक्सन गर्ने कुरा है। ल, सूचनाको प्राप्ति गर्ने, टाइम भयो क्या। ल, सूचनाको प्राप्ति गर्ने अर्थात् सङ्कलन गर्ने। विमलाजी भर्खर आउनुभयो, ल गुड इभिनिङ सर भन्नुभएको छ। ल, सूचनाको प्राप्त, सूचनाको प्राप्त भन्ने बित्तिकै सूचना आन्तरिक र बाह्य स्रोतहरूबाट प्राप्त हुन्छ। आन्तरिक स्रोत भनेको त्यहाँभित्रका सङ्गठनभित्रका कर्मचारीहरूबाट, सङ्गठनभित्रका डिपार्टमेन्टहरूबाट प्राप्त हुनेलाई आन्तरिक स्रोत भन्छौँ। बाह्य स्रोत भन्ने बित्तिकै विभिन्न खालका भनौँ न आपूर्तिकर्ताहरू हुन सक्छन्, सरकार हुन्छ, सरकारवाला निकायहरूबाट चाहिँ त्यो सूचनाहरू चाहिँ विभिन्न अब भनौँ न टेलिफोनबाट पनि हुनसक्छ, फ्याक्स मार्फत, पहिला पहिला फ्याक्स भन्थ्यौँ, भनौँ न प्रत्यक्ष भेटघाटबाट होइन, इमेलबाट, इन्टरनेटबाट त्यस्ता खालका सूचनाहरूको प्राप्त गर्छौँ है। यो भनेको सूचनाको प्राप्ति प्राथमिक कार्यमा है। त्यसपछि प्राप्त सूचनाको अभिलेख राख्नु, प्राप्त सूचनाको अभिलेख राख्नु अर्को काम हैन। माथि सूचना प्राप्त गर्ने, त्यो सूचना प्राप्त भएको सूचनाहरूको रेकर्ड राख्ने, रेकर्ड the information, इन्फर्मेसनहरूको रेकर्ड राख्ने। त्यो इन्फर्मेसनहरू प्राप्ति र सङ्कलन भनेको अब प्राप्त गर्ने भनेको अब इन्टरनल स्रोत, एक्सटर्नल स्रोतहरूबाट हैन कलेक्सन गर्ने कुरा उस्तै हो। प्राप्त सूचनाको अभिलेख राख्नु हैन। अब त्यो सूचनाहरू त प्राप्त हुन्छ, त्यो सङ्कलित भएको अथवा प्राप्त भएको जुन सूचना छ त्यो सूचनाहरूलाई विभिन्न फाइलिङ गरेर, हामी पछि फाइलिङको पनि कुरा गर्छौँ, फाइलिङ गरेर हैन कम्प्युटराइज तरिकाले कम्प्युटरमा हैन त्यहाँ फोल्डरहरू बनाएर हामीले त्यो सूचनाहरूलाई रेकर्ड राख्छौँ, ताकि भविष्यमा खोजेको बेला प्रमाणको रूपमा पेश गर्नको लागि पनि हामीले त्यो सूचनाहरूलाई, त्यो जानकारीहरूलाई, त्यो भनौँ न रेकर्डहरूलाई चाहिँ हामीले अभिलेख राख्नुपर्ने हुन्छ त्यो जानकारीहरूलाई है। सूचनाको अब प्रशोधन गर्छौँ हैन, प्रोसेसिङ, सूचनाको प्रशोधन, इन्फर्मेसन, सूचना। अब हजारौँ हजार सङ्ख्यामा सूचनाहरू जानकारीहरू प्राप्त भइरहेका हुन्छन्, सबै सूचनाहरू काम लाग्छ भन्ने छैन हैन। सूचनाहरू त्यो आवश्यक पर्ने सूचनाहरूको सारांश तयार गर्ने हैन, कुन आवश्यक हो कुन अनावश्यक हो, त्यसरी सारांश तयार गर्ने हैन। त्यहाँ अब मेन मेन बुँदाहरू के के छन्, मेन मेन डकुमेन्टहरू के छन्, मेन मेन त्यो आवश्यक पर्ने सूचनाहरूको अब त्यसलाई अब ग्राफमा हैन, त्यसलाई टिपोट गरेर त्यसलाई टेबुलाइज गरेर टेबुलमा, टेबुल फर्ममा हैन, विभिन्न चार्टहरू तयार गरेर चाहिँ त्यो सूचनाहरूको प्रशोधन गर्ने काम पनि हामीले के गर्छौँ भन्दाखेरि कार्यालयले गर्छौँ है, सूचनाको प्रशोधन। अब त्यो सूचनाको प्राप्त पनि गरियो, अभिलेख पनि राख्यो, त्यसलाई छाँटकाँट पनि गरियो, अब त्यो आवश्यक परेको बेला उपलब्ध पनि गराउनु पर्यो भनेको सूचनाको उपलब्धता, सूचनाको उपलब्धता हैन, एभाइलेबिलिटी अफ the information. खोजेको बेला, व्यवस्थापनले खोजेको बेला अर्थात् कसलाई त्यो सूचना आवश्यक पर्छ त्यो आवश्यक व्यक्तिहरूलाई चाहिँ त्यो सूचनाहरूको उपलब्धता गराउने काम पनि कसले गर्छ, कार्यालयले गर्ने गर्छ है। कार्यालयले अब व्यवस्थापकलाई आवश्यक पर्ने सूचनाहरूबाटै योजना बनाउने, नीतिहरू निर्माण गर्ने हैन, अब विभिन्न समस्याहरूको समाधान गर्ने सन्दर्भमा पनि त्यो सूचनाहरू आवश्यक पर्न सक्छ हो, त्यो सूचनाको उपलब्धता। अर्को अभिलेखको थन्क्याइ पनि भन्न सक्छौँ हैन, अभिलेखहरू आवश्यक परेको अनावश्यक अभिलेखहरू थन्क्याइदिने, आवश्यक अभिलेखहरू उपलब्ध गराउने काम पनि प्राथमिक काममा पर्छ। अब अर्को भनेको यति सकौँ है त, कति बज्यो, ठिक छ। अर्को हामी नियमित काम सक्यौँ, अर्को सेकेन्डरी है त, सहायक काम। ल 2 नम्बरमा कार्य, अर्थात् यसलाई व्यवस्थापकीय कार्यहरू पनि भन्छौँ है साथीहरू, सेकेन्डरी फङ्सन है। ल सहायक काम, अब यस अन्तर्गत चाहिँ के के पर्छ त भनेर हामीले जान्नु है त। सहायक कामहरू अन्तर्गत चाहिँ जस्तो सम्पत्तिको सुरक्षा गर्नु है, सम्पत्तिको सुरक्षा गर्नु यसको काम भनेको सेकेन्डरी काम अन्तर्गत। त्यहाँ त अब कार्यालय स्थापना भइसकेपछि त्यहाँ फर्निचरहरू हुन सक्छन् हैन, विभिन्न मेसिन उपकरणहरू हुन सक्छन्, सवारी साधनहरू हुन सक्छन्, हो त्यस्ता खालका भौतिक सम्पत्तिहरूको चाहिँ सुरक्षा गर्नु पनि, सुरक्षाको व्यवस्थापन गर्नु, सुरक्षा व्यवस्था मिलाउने काम चाहिँ कार्यालयको हो। त्यहाँ चोरी हुन नदिन हैन, त्यहाँ क्षति हुन नदिनको लागि चाहिँ कार्यालयले रोल प्ले गरेको हुन्छ सम्पत्तिको सुरक्षा हैन। अर्को कर्मचारी सम्बन्धी कार्य, अफिसले के गर्ने गर्छ भन्दाखेरि कुन कर्मचारीलाई कहाँ सरुवा गर्ने अर्थात् कहाँ प्लेसमेन्ट गर्ने, कुन कर्मचारीलाई कहाँ राख्दा सङ्गठनको आउटपुट आउँछ। हो, त्यसरी कर्मचारीको भर्ना गर्ने, छनौट गर्ने, पदस्थापन गर्ने, सरुवा गर्ने, बढुवा गर्ने काम यावत कुराहरू कसले गर्छ साथीहरू? कार्यालयले गर्छ। यो भनेको सेकेन्डरी अर्थात् व्यवस्थापकीय कार्यहरू अन्तर्गत पर्छ, हैन? अर्को सम्पत्तिको खरिद गर्ने कामहरू हुनसक्छ। खरिद गर्ने, सङ्गठनलाई आवश्यक पर्ने, हैन, त्यो सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्नका लागि आवश्यक पर्ने के के छन् त सम्पत्तिहरू, भौतिक सम्पत्तिहरू, मेसिनेरीहरू, उपकरणहरू, हैन, फर्निचरहरू, गाडीहरू, यावत कुराहरूको खरिद गर्ने काम पनि कसले गर्छ? कार्यालयले गर्छ, है। फारमहरूको ढाँचा तयार गर्ने, विभिन्न फर्महरू हुन सक्छन्, हैन, अर्गनाइजेसनलाई आवश्यक पर्ने कार्यालयमा सूचना अर्थात् जानकारीहरू व्यवस्थित ढङ्गबाट, हैन, राख्नको लागि त्यस्ता खालका फारमहरू कस्तो बनाउने, कस्तो छाप्ने भन्ने सन्दर्भमा पनि कार्यालयले महत्त्वपूर्ण रोल प्ले गरेको हुन्छ। अर्को जनसम्पर्क कायम गर्ने, जनसम्पर्क, हैन, कार्यालयले आन्तरिक सरोकारवाला निकायहरू, बाह्य सरोकारवाला निकायहरू, हैन, उपभोक्ताहरू, सरकारसँग, अन्य सङ्गठित संस्थाहरूसँग, त्यहाँभित्रका इन्टर्नल डिपार्टहरूसँग, त्यहाँभित्रका कर्मचारीहरूसँग सुमधुर सम्पर्क, सुमधुर जनसम्पर्क कायम राख्ने काम पनि कसले गर्छ साथीहरू? कार्यालयले गर्छ। अर्को लेख्न सक्नुहुन्छ व्यवस्थापकीय कार्य नि भनेर, है, व्यवस्थापकीय कार्य, हैन, मेनेजरियल फङ्सन पनि भन्छौँ। योजना बनाउने कुरा हुन सक्छन्, हैन, सङ्गठन निर्माण गर्ने कुरा हुन सक्छन्, जनशक्तिको व्यवस्थापन, यो व्यवस्थापकीय कार्य अन्तर्गत पोस्ट कर्ब सम्झिनुहोस् भइहाल्छ। POSD CORB, planning, organising, directing, controlling, coordinating, हैन, रिपोर्टिङ, बजेटिङ, यी यावत कुराहरू कसले गर्छ भन्दाखेरि कार्यालयले गर्ने भएकोले गर्दाखेरि कार्यालयका कामहरूलाई हामीले दुईटा भागमा क्याटेगोराइज गरेर हामीले अध्ययन गऱ्यौँ। ल साथीहरू, हामीले आज के पढ्यौँ भन्दाखेरि कार्यालय भनेको के हो, कार्यालयको विशेषताहरू के छन्, कार्यालयको महत्त्व के छ, यसको उद्देश्य के छ, यसको सान्दर्भिकता के छ, यसको उपादेयता के छ भन्ने कुरा जान्यौँ। त्यसपछि हामीले कार्यालयका कामहरू के के हुन् भनेर अध्ययन गरौँ। कार्यालयका कामहरू दुईटा रहेछन्, एउटा प्राइमरी फङ्सन, हैन, प्राथमिक कार्य, अर्को सेकेन्डरी फङ्सन, हैन, सहायक कार्य अर्थात् सहायक कार्यलाई व्यवस्थापकीय कार्य पनि भन्दो रहेछौँ। प्राइमरी फङ्सनमा सूचनाको सङ्कलन गर्ने अर्थात् सूचनाको प्राप्ति गर्ने, सूचनाको प्रशोधन गर्ने, अभिलेख व्यवस्थापन गर्ने, हैन, अभिलेख पुर्याउने, हस्त के अरे प्रशोधन गर्ने, अभिलेख थन्क्याउने लगायतका कामहरू प्राइमरी फङ्सनमा पर्दछन् भने सेकेन्डरी फङ्सनमा चाहिँ भनौँ न सम्पत्तिको सुरक्षा गर्ने, कर्मचारी व्यवस्थापन गर्ने, सम्पत्ति खरिद गर्ने, हैन, विभिन्न फारमहरूको ढाँचा तयार गर्ने, जनसम्पर्क कायम गर्ने, व्यवस्थापकीय कामहरू गर्ने लगायतका कामहरू सेकेन्डरी फङ्सन अन्तर्गत पर्दछ भनेर यति कुराहरू जान्यौँ। यहाँहरूलाई यो विषयमा केही नजानेको कुराहरू छ भने कमेन्ट गर्नुहोस् है त। ल ठिक छ। हजुर ऋषिजी, ल आजलाई यति नै गरौँ क्यार, बाँकी भोलि है त। मागेको क्वालिफिकेसन भन्दा हाई भयो भने एप्लिकेसन एक्सेप्ट गर्दैन। होइन सृष्टिकाजी गर्छ, तर तपाईँले मिनिमम क्वालिफिकेसनको डकुमेन्टहरू एट्याच गरिदिनुहोस् है त।
सृष्टिकाजीले भन्नुभएको मागेको क्वालिफिकेसनभन्दा माथि राख्न त पाइयो, तर मिनिमम क्वालिफिकेसन चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ है। ल साथीहरू, अब आजलाई यति नै गरौँ, बाँकी भोलिको सेसनमा छलफल गरौँला। केही छ भने राखौँ त साथीहरू। इक्जाम भनेको तपाईँको टेन्टेटिभ अहिले फागुन जेठसम्म हुन्छ मेबी है। ल thank you. ल सबै साथीहरूलाई गुड नाइट है त, thank you so much है त। ल बाई बाई।